दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। देशैभर मनसुनी प्रभाव कायमै रहँदा विभिन्न भागमा वर्षा भइरहेको छ। वर्षा नरोकिँदा डेंगी संक्रमणको दर पनि बढिरहेको छ। यसबाट मानिसको ज्यान समेत गइरहेको छ। यसैबीच गोर्खामा फेरि एक डेंगी संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म डेंगी संक्रमणले भएको मृतकको संख्या कति पुग्यो, अहिले देशभर कति डेंगी संक्रमित छन्, किन संक्रमण बढिरहेको छ, नेपाल टाइम्स समाचारमा आज हामी यसै बारेमा जानकारी प्रस्तुत गर्दैछौँ। नेपालमा डेंगी संक्रमण बढिरहँदा गोर्खामा थप एक संक्रमितको ज्यान गएको छ। सिरान्चोक गाउँपालिका 7 कुल गाउँकी 48 वर्षीय निरमाया गुरुङको मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय गोर्खाले जनाएको छ। गत भदौ 10 गते एपोलो अस्पताल गोर्खामा जाँच गर्दा डेंगू पोजिटिभ देखिएपछि एपोलो अस्पतालमा उनको उपचार भएको थियो। स्वास्थ्यमा सुधार नभएका कारण थप उपचारका लागि भरतपुरको मेडिकल कलेजमा उपचार गर्न लैजाने क्रममा शुक्रबार उनको मृत्यु भएको कार्यालयले जनाएको छ। गोर्खामा डेंगूले अहिलेसम्म 2 जनाको मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय गोर्खाका प्रमुख यामप्रसाद शर्माले जानकारी दिएका छन्। उनका अनुसार साउन 1 गतेदेखि भदौ महिनासम्ममा 422 जनामा डेंगूको संक्रमण देखिएको छ। यो सँगै देशैभर डेंगीबाट संक्रमितको संख्या 14,000 भन्दा धेरै पुगेको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालका अनुसार देशैभर 14,975 जनामा डेंगीको संक्रमण देखिएको छ। केही दिन अघि पानी परेका कारणले डेंगी संक्रमण बढेको उनले बताएका छन्। अहिलेसम्म हुम्ला बाहेक सबै जिल्लामा डेंगीको संक्रमण देखिएको छ। सबैभन्दा बढी गण्डकी प्रदेशमा संक्रमण देखिएको छ। महाशाखाका अनुसार गण्डकी प्रदेशमा 6,920, कोशी प्रदेशमा 1,329, मधेसमा 286, बागमतीमा 489, लुम्बिनीमा 995, कर्णालीमा 220 र सुदूरपश्चिम प्रदेशमा 736 जनामा डेंगी संक्रमण देखिएको छ। यस्तै काठमाडौँ उपत्यकामा 2998 जनामा डेंगी संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले डेंगीको संक्रमण बढेपछि हरेक शुक्रबार सरकारी, गैर सरकारी कार्यालय र अस्पताल परिसरमा सरसफाई गर्नुका साथै लामखुट्टे खोज र नष्ट गर अभियान सञ्चालन गर्न आग्रह गरेको छ। डेंगीबाट बच्न सधैँ झुल टाँगेर सुत्न, खेतबारीमा काम गर्दा लामो बाहुला भएको लुगा लगाउन, घरको झ्याल ढोकामा जाली हाल्न, सम्भव भएसम्म लामखुट्टे भगाउने धूप वा मलमको प्रयोग गर्न, घर पालुवा पशुपक्षी व्यवस्थित ढंगले पाल्न, घर वरिपरि गमला, टायर वा कुनै पनि खुल्ला भाँडामा पानी जम्न नदिन विज्ञहरूले आग्रह गर्दै आएका छन्।